के भयो? बाटो छोड्ने हो कि नै? मेरो दुईजना फटा हो, बाटो छोड। मेरो मम्मी त छैन अगाडि। So finally guys, I'm here. रङ्गशाला, सुर्खेत भ्याली। र तपाईँहरूले देख्ने पिपलको बोट यही हो गाइस।
Fever dream high in the quiet of the night, you know that I caught it. Bad, bad boy, shiny toy with a price, you know that I bought it. Killing me slow, out the window. I'm always waiting for you to be waiting below. Devils roll the dice, angels roll their eyes. What doesn't kill me makes me want you more. And it's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules. Unbreakable heaven, but ooh, it's a cruel summer with you. Hang your head low in the glow of the vending machine. I'm not dying. We say that we'll just screw it up in these trying times. We're not trying. So cut the headlights. Summer's a knife. I'm always waiting for you just to cut to the bone. Devils roll the dice, angels roll their eyes, and if I bleed, you'll be the last to know. Oh, it's blue, the shape of your body is blue. The feeling I got it is blue. It's a cruel summer. It's cool, that's what I tell 'em, no rules. Unbreakable heaven, but ooh, it's a cruel summer with you. I'm drunk in the back of the car, and I cried like a baby coming home from the bar.
छौँ ल भन्नुहोस् त? Can you guess? ल हेर्नुहोस्, म चाहिँ सधैँ मर्निङ वकमा आउने चाहिँ म चाहिँ आउने पदमार्ग भनेको त्यही हो, त्यही पदमार्ग हो। आज चाहिँ म आएको छु जर्बुटा अन the top. यो चाहिँ यहाँको पर्यटकीय स्थल हो होइन। अहिले पुरै कम्पाउन्डिङ सम्पाउन्डिङ गरेको छ यहाँ। यसलाई चाहिँ शान्ति पार्क भनेर नाम दिएको छ, नामाकरण गरिएको छ। ल हेर्नुहोस्, यो धेरै छ एरिया त्यहाँ त्यहाँ छ होइन, यसलाई कम्पाउन्ड गरिएको छ। अब मान्छेहरू आउँछन् यहाँ होइन, अब धेरै साथीभाइहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, पर्यटकीय स्थल हो। त्यहाँनिर चाहिँ होटलहरू छ, दुईवटा होटल छ। एउटा चाहिँ हाम्रो त्यही एमके भाइ भन्ने एमके रेस्टुरेन्ट छ हाम्रो, त्यो वडा नम्बर 12 कै भाइ हुनुहुन्छ। यो चाहिँ सबभन्दा फेमस पोइन्ट भनेको यो हो गाइज, हेर्नुहोस् है। ल हेर्नुहोस्, म चाहिँ all the way from there आएको है, म तपाईँलाई देखाउँछु। ल यो Shanti Park, oh famous view point. ल हेर्नुहोस्, म चाहिँ all the way from there हो, त्यहाँबाट हिँडेर आएको, त्यहाँबाट यो हिँडेरको यो पोइन्टबाट माथि र यताबाट यताबाट, अनि उयो घर तपाईँको हो, यो घर तपाईँहरूले कतिजनाले नोटिस गर्नुभयो, यो हरियो ग्रिन कलरको घर तलबाट देखिन्छ होइन। यो हो हाम्रो जर्बुटाको पिपलको बोट। त्यो चाहिँ मेरो अहिले देख्नुभयो नि तपाईँहरूले। त्यो मान्छे हिँडिरहेको। Good morning guys, all the way from Shanti Park, Jarbuta Danda. Good morning guys, आज साउनको 31 गते शनिबार र म छु जर्बुटाको डाँडा, जसलाई जर्बुटा डाँडा शान्ति पार्क। र यसको उचाइ चाहिँ तपाईँको 1350 मिटर भनिएको छ र यो बिरेन्द्रनगर 13 पर्छ। यसको उचाइ तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो एयरपोर्ट देखिएको छ होइन, त्यसपछि रङ्गशाला देखिएको छ, कपासे ब्यारेकको तालिम केन्द्र एन्ड ब्युटिफुल भ्याली। ऊ त्यो ह्याचरी हो है गाइस, ऊ त्यो ह्याचरी हो, ह्याचरी हो होइन। अब ऊ त्यो स्कुल। हेलो गाइस, सो आज शनिबार, म चाहिँ मर्निङ वकमा आएको। अब आइयो बस्यो यहाँ, अब चिनेकै भाइ हुन्। अब अरू केही खानेकुरो भएन, अब खाली पेट जाने कुरो पनि भएन होइन। लगभग तपाईँको यहाँबाट तलबाट तपाईँको लगभग लगभग उचाइ यसको 1350 मिटर छ, त्यति हिँडेर आइयो। अब खाली पेट त जान सकिन्न, त्यही भएर खाना यहीँ खान लाग्यो है गाइस। अब खानामा पनि मैले यहाँ के भने भने चाहिँ हेर बहिनी भाइ, यो बजारका आर्टिफिसियल चामल खाँदा खाँदा हुक्क भइया, गाउँको प्योर मोटो भात, तपाईँको लोकल गोलबिडाको अचार, फर्सीको साग, लोकल कुखुराको मासु र दाल। मलाई चाहिँ सबै अर्ग्यानिक लोकल दिनु होला, अनि साथमा यो डल्ले खुर्सानी। आर्टिफिसियल भनेको सायद यो पापड होला अनि पानी होला, मिनरल वाटर होइन। किनभने यतिको त अब खाने, यतिको त अब के गर्ने, अब आजभोलि सबै कुरामा अलिअलि कम्प्रोमाइज त गर्नै पऱ्यो होइन। अब खाना खानु पऱ्यो गाइस, हेर्नुहोस्। त्यसपछि अब शरीरले साथ दियो भने तुरुन्तै, साथ दिएन भने एकछिन रेस्ट गरेर जाने कुरा हुन्छ, हिँडेर जाने कुरा हुन्छ। अब हिँडेरै जाने त होला होइन। ल गाइस लिएँ है त। अर्ग्यानिक कतिको छ मलाई थाहा छैन, बट टेस्ट चाहिँ फिट यो मेरो होइन। भाइ एउटा डल्ले खुर्सानी ल्याइदिउ त, डल्ले खुर्सानी। डल्ले खुर्सानी। अब अहिले डल्ले खुर्सानी ल्याऊ, डल्ले खुर्सानी के डल्ले खुर्सानी। भाइ पनि भात खान लानु। मासु चाहिँ ल्वाङ सुकमेल हालेर गजब बनाएको गाइस, मिठो छ है गाइस। गाउँले खाना हो यो, यो भनेको गाउँले खाना हो होइन। अब खाना खाँदै थियौ?
नै खायो भाइ। अरू के खानुहुन्छ?
अहिले म भन्छु है त, अहिले म बिस्तारै खान्छु कि खाना, त्यही भएर। त्यो पनि भयो, फेरि साथी आउँदैछन् कि। डल्ले खुर्सानी गाइस हेर्नुहोस्, डल्ले खुर्सानी प्योर लोकल, पेट एकदम सफा गर्छ यसले, बेस्ट।
दाइले भात ल्याइदियो पारे।
भात ल्याइदियो।
अरे भात ल्याइदियो।
Pure organic.
बाटो भेटाउनु भयो रे।
कहाँ दुईवटा बाटोमा आछन् भन्थे के अरे अब?
दुईवटा बाटो यता त्यो सिधै त फाटिन्छ त।
सोध्दै थिएँ अहिले फोन गर्दाखेरि, थोरै हालेन हो त्यो। खुर्सानी आइपुग्यो कि बाबा? खुर्सानी ए के अरे अचार
हुँदैछ।
हो आइपुगे। गाइस मेरो साथी आउनुभयो है, विश्वरूप सावत। हेलो ओ हाकिम साहब कता? बाटो अप्ठ्यारो रहेछ।
यहीँ भात खाना हो के हो तरिका यस्तो एक्लै एक्लै? खै एमके कहाँ गयो?
ए एमके भाइ आउँ। गाइस मेरो साथी आउनु भएको छ है यहाँ। ल गाइस उपस्थित छौँ है।
हामी पनि छौँ। उपस्थित भएको।
ल ल ल गाइस अब हामी एकछिन पछि भेट्छौँ है त। ल त्यो अब आजको ब्लग विश्व सर र म अब आजको यात्रा यी पिपल डाँडाबाट समाप्त भएर अब फर्किने क्रममा छौँ खानासाना खाएर गाइस। ल पुरै कम्पाउन्ड गरेर रहेछ यहीँसम्म है।